मेरो फेसबुकभित्र भएको सम्पूर्ण साथीलाई, दाजुभाइ दिदीबहिनीलाई जय मसीह, गुड मर्निङ, साथै प्रेज the Lord भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई फेरि पनि यो सुन्दर बिहानी पख दिनुभएको छ र उहाँलाई हामीले सायद उठेर धन्यवाद दिइसकेका छौँ र हाम्रो आफन्त मान्छेको लागि प्रार्थना गरिसकेको छौँ। परमेश्वरको महिमा भएको होस्। मलाई लाग्छ तपाईँ र म सबैजना एकदम आनन्दमा छौँ होला। परमेश्वरको अनुग्रहमा, कृपामा, हामी सबै कुरा सुविधामा हामी भएका छौँ होला। अनि म पनि एकदमै राम्रै अवस्थामा छु, यद्यपि लकडाउन भए तापनि, र परमेश्वरको अनुग्रह कृपा हामीसँग प्रशस्त छ। र विशेष गरी अहिलेको सिचुएसनमा हामी आफूलाई मात्रै सम्झेर होइन, आफै मात्रै सुरक्षित भएर होइन, आफै मात्रै हामी एकदमै कुशलतामा रहेर हामी जिउने होइन, तर अरूको लागि पनि फिक्री चिन्ता गर्ने समय आएको छ। जब तपाईँ र मैले युट्युब र फेसबुकमा हामी हेर्छौँ, मानिसहरू नाजुक अवस्थामा आज हामी पाउँछौँ, अलपत्रै भइरहेको छ विश्वको कुना कुनामा। र हामी अरूतिर नजाउँ न, हाम्रो इन्डियाभित्र जाउँ। हामी कतिवटा स्टेटहरूमा, अब सबै स्टेटमा एकदम नाजुक अवस्था आएको छ। कुरा सुन्दैछौँ, लकडाउन फेरि पनि एक्सटेन्ड हुन्छ भनिकन। यसरी अब तपाईँ र मेरो अवस्था, यो हाम्रो इन्डियाको अवस्था गम्भीर हुँदै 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 गइराखेको छ। मानिसहरू एकदमै अत्तालिराखेको छन्, हतासिराखेको छन्, जसले गर्दाखेरि उनीहरू आज जीवनलाई भन्दा मृत्युलाई अँगाल्न सजिलो पारिराखेको छ। हामी उहाँहरूको लागि प्रार्थना गरौँ। जसरी लुतको निम्ति अब्राहमले प्रार्थना गर्नुभयो, लुत बसेको जग्गामा आगो र गन्धक बर्सिनेवाला थियो, तर अब्राहमलाई ठुलो फिक्री आयो, चिन्ता आयो, त्यहाँ मेरो आफ्नो मान्छे छ भनिकन उसले धेरै प्रार्थना गरेको थियो, परमेश्वरसँग बातचित गर्नुभएको थियो। तर त्यहाँ कुनै पनि एउटा पनि धर्मी मान्छे नभएको कारणले गर्दाखेरि परमेश्वरले आगो पठाएर त्यो जग्गालाई भस्म पार्नुभयो। अनि लुत र उनको दुईजना छोरीहरू मात्रै बाँच्न सके, इभन श्रीमती नुनको खम्बा भएका पाउँछ। हामी इन्डियामा धेरै हामी धर्मी जन छौँ, तर लुत बसेको ठाउँमा एउटै पनि धर्मी जन नभएको कारणले गर्दाखेरि नष्ट भएर गएको छ। परमप्रभुले संसारलाई नष्ट गर्नभन्दा अगाडि उहाँको धार्मिक जन खोज्नुहुन्छ, त्यहाँ पवित्रता र धार्मिकता खोज्नुहुन्छ, दीन र नम्र भएको मान्छे खोज्नुहुन्छ। यसले गर्दाखेरि यस्ता व्यक्ति आज तपाईँहरूमा हुनुपर्छ कि हामीले हाम्रो परिवारलाई मात्रै सुरक्षित नराखेर हाम्रो विशेष गरी छिमेकीलाई, आफन्तलाई अनि यसरी आपतकालीन परेको सबैलाई हामी आज सुरक्षित राख्नुको लागि प्रार्थना गर्नुपर्छ। र तपाईँहरूको अगाडि म आज सानो यस बिहानी पख वचन लिएर म आउँदैछु। यो वचन तपाईँहरूमा सबैले हामी ध्यान दिनेछौँ। यहाँ सपन्याहको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्म पढ्नेछु। ए लाज नभएका जाति हो, तिमीहरू एकसाथ जम्मा हौ, सजायको आज्ञा आउन अघि नै र भुस जस्तै दिनभित्र जान अघि नै, परमप्रभुको भयङ्कर रिस तिमीमाथि आउन अघि नै, परमप्रभुको रिसको दिन तिमीहरूमाथि आउन अघि नै जम्मा हौ। हे परमप्रभुका दीन जन हो, जसले उहाँको न्यायको वचन पालन गरेको छ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज, परमप्रभुको रिसको दिनमा सायद तिमीले शरण पाउँछौ कि। आमेन। र विशेष गरी माथि 1 अध्यायमा हामी पाउँछौँ, 1 अध्यायको 3 सम्म हामी यहाँ पाउँछौँ। र विशेष गरी यहाँ ए लाज नभएका जाति हो, तिमीहरू एकसाथ जम्मा हो है, सजायको दिन आउन अगाडि, भुस जस्तै दिन आउन अगाडि, प्रभुको भयङ्कर रिस तिमीमाथि आउन अघि नै, प्रभुको रिसको दिन तिमीमाथि आउन अघि नै जम्मा हो। यहाँ एउटा घटनाको विषयमा छ। त्यो घटना हामीको जीवनमा आउन अघि नै, यो कुरो हुनभन्दा अगाडि नै हामी लाज नभएका जातिहरू चाहिँ जम्मा हौँ भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। अब लाज नभएका जातिहरू को हुन् त, कसलाई भनेको हुन् त भन्दाखेरि बाइबल धर्मशास्त्रले आज लाजलाई पापसँग तुलना गरेको छ, अपराधसँग तुलना गरेको छ, परमेश्वरको अनाज्ञाकारितासँग तुलना गर्नुभएको छ। जब आदम र हव्वाले पाप गरे, पाप गरेपछि उनीहरूको नग्नता देखियो। नग्नताले गर्दाखेरि उनीहरू जङ्गलतिर लुक्न थाल्यो, परमेश्वरदेखि टाढा हुन थालेको छ। यो नग्नता आज तपाईँ र ममा यदि छ भनेदेखि, मैले पाप गरेको छु, I have sinned, I have committed adultery, मैले पाप गरेको छु, अधर्म गरेको छु भनेर यदि छ भनेदेखि हामीले महसुस गर्ने समय आएको छ।
अब उहाँको क्रोधको दिनको समय आएको छ, रिस पोखाउने समय आएको छ, अनि परमेश्वरले अब न्यायको दिन आज ल्याएको छ संसारमा। यसले गर्दाखेरि हामी जति पनि छौँ, हाम्रो अपराध र पापलाई महसुस गर्दै हाम्रो नग्नतालाई तपाईँ र मैले ढाक्नुपर्छ, ताकि यो घटना हामीमाथि पर्ने छैन भनेर बाइबल धर्मशास्त्रमा लिएको छ। र यहाँ 3मा लेखेको छ, यो पृथ्वीका दीनजन उहाँको न्यायको वचन पालन गरेको छ, जसले उहाँको न्यायको वचन पालेको छ। परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज, प्रभुको रिसको दिनमा सायद तिमीले शरण पाउँछौ कि। प्रिय मित्र, हामीले शरण पाउनुको लागि चाहिँ के रहेछ? हामी परमेश्वरको वचन सबैभन्दा पहिला पालन गर्नु परेको छ, अनि उहाँको परमप्रभुलाई खोजी गर्नु परेको रहेछ, धार्मिकता खोज्नु परेको रहेछ, अनि नम्रता खोज्नु परेको छ, अनि नम्र बन्नु परेको रहेछ, अनि परमको रिसको दिनमा चाहिँ सायद शरण पाउँछौ कि भनेर बाइबल धर्मशास्त्रमा लेखेको छ। प्रिय मित्रहरू, तपाईँ र मेरो ट्यालेन्टले, तपाईँ र मेरो जिम्मेवारीले, तपाईँ र मेरो एजुकेसनले, तपाईँ र मेरो आज धन सम्पत्तिले, तपाईँ र मेरो ज्ञान र बुद्धिले बाँच्ने कुरो अब छैन, कुनै पनि विकल्प छैन। जबसम्म नम्र र दीन भएर उहाँको सामु हामी झुक्दैनौँ र धार्मिकताको पछि हामी लाग्दैनौँ, आफूलाई नम्र हामी बन्दैनौँ अनि प्रभुको खोजी गर्दैनौँ, हामी बाँच्न धेरै गाह्रो परेको हुन्छ। र हामी बाँच्नको लागि, सुरक्षित हुनको लागि, उहाँको राज्यमा प्रवेश हुनुको लागि चाहिँ परमप्रभुले आज हाम्रो अहोदा खोज्नुहुन्न, हाम्रो सुन्दरता खोज्नुहुन्न, हाम्रो जिम्मेवारी खोज्नुहुन्न, हामीले धेरै ठुलो काम गरेको खोज्नुहुन्न, अनि हामीले अचम्म अचम्मको काम गरेको, हामीले निश्चय मृतकहरूलाई बौरी उठाएको, बिमारीलाई चङ्गाइ गरेको, मैले ठुलोभन्दा ठुलो सेवा गरेको, दान पुण्य गरेकोहरूको कुरो चाहिँ खोज्नुहुन्न। तर यस्तो अवस्थामा चाहिँ दीन र नम्र भएको उहाँ खोज्नुहुन्छ। येशू ख्रीष्ट स्वयं नम्र हुनुभएको छ अनि ऊन कत्रन लागेको जस्तै उहाँ आज थुमा जस्तै नम्र हुनुभयो र बोल्नु भएन, मुख खोल्नु भएन। बाइबल धर्मशास्त्रमा यशैया हामी 53को 7मा हामी हेर्छौँ, 53को 7मा हेर्छौँ। र त्यसले गर्दा परमेश्वरले चाहिँ कसलाई चाहनुहुन्छ? त्यसलाई होइन, तर कसलाई? जो नम्र र दीनको मान्छे छ, जो चाहिँ धर्मी छ, जो पवित्र छ, जो निष्खोट र निष्कलङ्क छ। अब यो दिनमा परमेश्वरले यस्तो व्यक्ति चाहिँ एकदमै खोज्नुहुन्छ। र बाइबल धर्मशास्त्रमा हामी एक ठाउँ पढ्नेछौँ, याकुब 4को 6मा यसरी परमेश्वरको वचनमा लेखेको छ, तर उहाँले अरू बढी अनुग्रह दिनुहुन्छ। परमेश्वरले उहाँलाई अरू बढी अनुग्रह दिनुहुन्छ। यसकारण धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया, प्रेज गड। परमेश्वरले के गर्नुहुन्छ? कसलाई विरोध गर्नुहुन्छ? अभिमानीहरूलाई, अहङ्कारीहरूलाई। मैले चर्चमा धेरै ठुलो काम गरेको छु, फलानाले धेरै मलाई सहायता गरेको छु, मेरो चर्चमा ठुलो अहोदा छ, मेरो पोजिसन छ, पास्टरको म बराबर हो भनेर जब अहङ्कार गर्छ, उसको अहोदामाथि, उसको सुन्दरतामाथि, उसको विशेष एजुकेसनमाथि, उसको सम्पत्तिमाथि, उसले गरेको सबै कार्यमाथि अहमता गर्छ अनि घमण्ड गर्छ। तर उहाँले परमेश्वरले के हुन्छ? विरोध गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। तर कसलाई चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ? नम्रहरूलाई, एकदम नम्र। Who is meek and humble in the Lord, God will grace him fully. अब तपाईँ र म चाहिँ के चाहन्छौँ? हाम्रो बचाउको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो उद्धारको लागि, हाम्रो विषयको मुक्तिको लागि हामीलाई चाहिने कुरो के रहेछ? अर्थात् परमेश्वरले खोज्ने कुरो के रहेछ कि नम्रता, धार्मिकता र आज्ञाकारिता हो। र आज हामी यतिका समयसम्म सेवा गऱ्यौँ, हामी कतिको धर्मी थियौँ? यतिको समयसम्म सेवा गऱ्यौँ, हामी कतिको प्रभुलाई खोज्यौँ? यतिको समयसम्म सेवा गऱ्यौँ, हामी कतिको चाहिँ नम्र बन्यौँ? परमेश्वरले यो कुरो चाहनुहुन्छ। God doesn't want our education. God doesn't want our wealth. God doesn't want our beauty. God doesn't want our position. Whatever we had in the church. Maybe we did great things in the church. We performed many miracles in the church. But God doesn't want. God wants the humble man, the meek man, who is gentle man, who serves God diligently, who serves God faithfully, obediently.
He is the person who can inherit the kingdom of God and he can be saved and protected in the time of wrath of God. परमेश्वरको क्रोधको दिनमा चाहिँ आज ऊ चाहिँ बाँच्न सक्छ भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। र यसले गर्दाखेरि प्रिय मित्रहरू, आज परमेश्वरको वचन सपन्याको पुस्तकमा जस्तो लेखेको छ, हामीले शरण पाउनुको लागि, सुरक्षा पाउनुको लागि, उहाँको राज्यमा जानुको लागि हामीले अब परमेश्वरको आज्ञाकारिता भएर परमेश्वरको धार्मिकतालाई खोज्नु परेको छ, परमप्रभुलाई खोज्नु परेको छ, धार्मिकतालाई खोज्नु परेको छ, नम्रलाई खोज्नु परेको छ। अनि मात्रै उहाँको रिसको दिनमा तपाईँ र मैले शरण पाउँछौँ कि भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। र प्रिय मित्रहरू, आज यो कुरो तपाईँ र मैले जान्न खाँचो छ। अब हामीले घमण्ड गर्ने कुरो छैन, घमण्ड गर्ने समय पनि छैन। हाम्रो घमण्डहरू, ईर्ष्याहरू, डाहहरू, अभिलाषाहरू, हाम्रो इच्छाहरू सबै नष्ट भएको छ, सबै नष्ट भएको छ। तर अब एउटा कुरोमा तपाईँहरूमा आउनुपर्छ कि परमेश्वर को हुनुहुन्छ? Who is our God? Who is true God? हामी उसलाई चिन्नुपर्छ। र मत्ती 6:23 छ, परमेश्वरको राज्य र धार्मिकता खोजी गर र अरू सबै थोक थपिनेछ। Seek ye first the kingdom of God, the things other shall be added unto you. पहिला परमेश्वरको राज्य धार्मिकता खोजी गर र अरू थपिनेछ। हिजोसम्म सायद सेकेन्ड ह्यान्ड कुरो हामी खोजी गर्ने होला, फर्स्ट ह्यान्डलाई चाहिँ पर राखेर, तर अब फर्स्ट ह्यान्ड फर्स्ट ह्यान्ड नै हो। हामी परमेश्वरलाई खोज्नुपर्छ। सुरुमा परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरले सबै थोक दिनुभयो, सुन्दर सुन्दर कुरो दिनुभयो, हामी त्यतातिर लाग्यौँ, तर सुरुको परमेश्वरतिर लागेको छैनौँ। अहिले मानिसहरू, विश्वासीहरू, ठुल्ठुलो परमेश्वरको जन भनाउँदाहरू अचम्मको कामतिर लागेको छ, अद्भुतको कामतिर लागेको छ, अर्काको साधारण मान्छेको एउटा भविष्यवाणीतिर लागेको छ। तर परमप्रभुको वचनमा जब हामी हेर्छौँ, भविष्यवाणी त आजमा 2000 वर्ष अगाडि येशू आफैले गर्नुभएको थियो, भुइँचालोको विषयमा गर्नुभएको थियो, अनिकालको विषयमा गर्नुभएको थियो, राज्यको विरुद्धमा राज्य खडा हुन्छ भनेको थियो, परिवारभित्र झगडा हुन्छ भनेको थियो, दुश्मनी हुन्छ भनेको थियो, अनिकाल हुन्छ भनेको थियो, धेरै रूढीमार्गी आउँछ भनेको थियो, पेस्टले आउँछ भनेको थियो। त्यहाँदेखि उपरान्त के छ? बाइबल धर्मशास्त्रमा येशू स्वयंले अगमबानी गरिसक्नु भएको थियो। अब अरूको अगमबानी हामी सुन्ने छैनौँ र येशूको अगमबानीमा हामी विश्वास गरेर निर्धक्क भएर येशूलाई हामी खोज्नेछौँ, नम्र हुनेछौँ, उहाँको धार्मिकतालाई खोज्नेछौँ। हामी निश्चय नै अन्तिम दिनमा, न्यायको दिनमा, क्रोधको दिनमा तपाईँ र म आज के हुन्छ, हामी शरण पाउनेछौँ। अब अन्तिम एउटा पद म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र यहाँ विशेष गरी बाइबल धर्मशास्त्र कलस्सी 3:12 यसो लेखेको छ, यसकारण परमेश्वरका चुनिएकाहरू झैँ प्रिय, पवित्र र प्रिय सहानुभूतिको हृदय, दया, नम्रता, विनय, सहनशीलता धारण गर। आमेन। बडो मजाको कुरो छ यहाँ। यसकारण परमेश्वरका चुनेकाहरू झैँ पवित्र र प्रिय सहानुभूतिको हृदय, दया, नम्रता, विनय, सहनशीलता धारण गर। चुनेकाहरू झैँ, उहाँको विश्वासी जस्तो भएर, उहाँको अनुयायी जस्तो भएर, उहाँको भक्तजन जस्तो भएर हामी विशेष के गर्नुपर्छ? सहानुभूतिको हृदय लिएर नम्रता, विनय, सहनशीलता धारण गर भनेर बाइबलमा भनेको छ। सहानुभूति हामी एकअर्कामा हुनुपर्छ। कसैलाई दुःख पाएको बेला हामी दुःखित हुनुपर्छ, रोएको बेला हामी रोइदिनुपर्छ, सान्त्वना संवेदना हामी दिन सक्नुपर्छ। परमेश्वरको वचनले तपाईँहरूले यही भन्छ। अनि एउटा कुरो हामीमा के हुन्छ, एकदमै दया भन्ने कुरो हामीमा हुनुपर्छ, अनि हाम्रोमा नम्रता हुनुपर्छ, विनय हुनुपर्छ, सहनशीलता हुनुपर्छ। यो कुरो जब धारण गर्छौँ हामी निश्चय नै परमेश्वरले तपाईँ मलाई उचाल्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। आउने दिनमा प्रभुले तपाईँ मलाई बचाउनुहुन्छ। अब छोडिदिउँ हाम्रो ठुला ठुला कुराहरूलाई, ठुलो ठुलो बकवासलाई हामी छोडिदिउँ, ठुलो ठुलो कुरालाई हामी छोडिदिउँ, त्यागिदिउँ। अब हामी सानोभन्दा सानो भएर, नम्र र विनय भएर, दया र कृपाको आज पवित्र आत्माले भरेर तपाईँ नम्र भएर उहाँको सेवकाई गर्दै जानेछौँ र हाम्रो मनलाई पनि त्यसरी सिकाउनेछौँ। सायद अन्तिम समयमा प्रभुको रिसको दिनमा तपाईँ मैले शरण पाउँछौँ कि भनेर बाइबलमा लेखेको अनुसार हामी शरण अवश्य नै हामी पाउँछौँ।
अवश्य हामी पाउनेछौँ। यसको लागि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र स्थिति गम्भीर भएको छ, नाजुक भएको छ। हाम्रो मानिसहरूले प्रभुलाई नचिनिकन नै आफ्नो प्राण त्याग्नेतिर लागेको छ। उहाँहरूको लागि हामी चिन्ता गरौँ, फिक्री गरौँ। र हामी सम्पूर्ण हाम्रो अधर्म पाप अघिको के थियो, हामी एकदमै आफू आफूलाई रियलाइज गर्नेछौँ, एक्जामिन गर्नेछौँ। दीन र नम्र भएर हामी उहाँको धार्मिकता परमप्रभुलाई खोज्दै हामी जानेछौँ। अनि परमेश्वरको रिसको दिनमा तपाईँ र म त्यो कुरामा हामी पर्ने छैनौँ, तर प्रभुले हामीलाई बचाउनुहुनेछ। परमेश्वरले हामीलाई आजको सानो वचनमा धेरै आशिष दिनु। आमेन।